नेकपा एमाले विभाजन गरेर ठूलो राजनीतिक जोखिम मोल्दै गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीभित्रको आन्तरिक कलह सडकमा छताछुल्ल भएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले एमाले विभाजनलाई गल्ती भनेर पश्चाताप व्यक्त गरेपछि अध्यक्ष माधव कुमार नेपालले उनलाई खुरुक्कै राजीनामा दिएर जान कडा चुनौती दिएका छन्। यो विवादले पार्टीको जग हल्लिएको छ भने भर्खरै पार्टी प्रवेश गरेका वामदेव गौतम समेत असन्तुष्ट रहँदा एकीकृत समाजवादीको भविष्य नै संकटमा परेको देखिन्छ। विवादको आगो तब सल्कियो जब सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एक अन्तर्वार्तामा एमाले विभाजनको निर्णय नै गलत भएको स्वीकार गरे। उनले भने, म त अब के भन्न सुरु गरेको छु भने जतिबेला यो पार्टी विद्रोह या विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म। नेकपा एमाले भनेको एउटा संस्था हो जो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा राम्रो संस्था बनाइएको थियो। त्यो संस्थालाई त्यतिबेला छोड्ने, विद्रोह गर्ने कुरा गलत थियो। खनाल यतिमा मात्रै रोकिएनन्। उनले अध्यक्ष नेपालमाथि पार्टीलाई एकलौटी ढंगले चलाएको, आफूलाई महत्त्वपूर्ण निर्णय प्रक्रियाबाट बाहिर राखेको र सैद्धान्तिक विचलन देखाएको गम्भीर आरोप लगाए। पार्टीका महत्त्वपूर्ण निर्णयमा मलाई संलग्न गराउन छोडिएको छ। पछिल्लो समाजवादी मोर्चाको बैठक आफ्नै पार्टी कार्यालयमा हुँदा पनि मलाई खबर गरिएन, खनालले भने। यो पार्टी व्यक्तिको बपौती होइन। आफ्नै सम्मानित नेताबाट पार्टीको औचित्यमाथि प्रश्न उठेपछि अध्यक्ष नेपालले खनालमाथि कडा र आक्रामक जवाफ फर्काएका छन्। उनले खनालको अभिव्यक्तिप्रति अविश्वास जनाउँदै भने, उहाँले त्यसो भन्नुभएको हो भन्ने कुरा मलाई विश्वास लागेको छैन। अचेल त एआईको जमाना छ, नबोलेको कुरा पनि बोलेको जस्तो बनाइन्छ। तर यदि खनालले त्यसो भनेकै हो भने उनलाई पार्टीमा बस्ने अधिकार नभएको नेपालको भनाइ थियो। उनले खनाललाई पार्टी निर्णय उल्लङ्घन गर्ने नम्बर 1 व्यक्ति भन्दै थपे। उहाँले पार्टीबाट बिदा लिनुपर्छ, हाम्रो पार्टीको संस्थागत निर्णयको विरोध गर्नुको कुनै अर्थ छैन। उनले खनाललाई पार्टीको निर्णय उल्लङ्घन गर्ने कुरामा नम्बर 1 भएको बताए। उनले माओवादीसँग समाजवादी मोर्चालाई निरन्तरता दिने र दुई पार्टी बीचको सम्बन्धलाई विश्वासको जगमा खडा गर्ने र सहकार्यलाई बलियो बनाउने गरी जाम भनेर छलफल भइरहेको बताए। कोशी प्रदेश समिति बैठकमा सहभागी हुन विराटनगर पुगेका नेता नेपालले भने, यो हाम्रो पार्टीको संस्थागत निर्णय हो, यसमा कसैले विरोध गर्नुको अर्थ छैन। एकीकृत समाजवादी भित्रको संकट झलनाथ माधव विवादमा मात्रै सीमित छैन। ठूलो तामझामका साथ पार्टी प्रवेश गरेका अर्का प्रभावशाली नेता वामदेव गौतम पनि असन्तुष्ट छन्। उनले पार्टीमा आफूले चाहेको र सुहाउँदो जिम्मेवारी नपाएको गुनासो सार्वजनिक रूपमै गर्दै आएका छन्। पार्टीका दुई शीर्ष नेताबीच जुहारी चलिरहँदा र अर्का नेता असन्तुष्ट रहँदा पार्टी एकीकरणको औचित्य र नेताहरूको व्यवस्थापनमा अध्यक्ष नेपाल असफल भएको टिप्पणी हुन थालेको छ। गत साउन 2 गते समाहित भएका वामपन्थी नेता गौतमले आफूले मागे बमोजिम संगठन विभाग प्रमुखको जिम्मेवारी नदिएपछि दिगदारी व्यक्त गरेका छन्। विगतमा आफू संगठन विभागको सञ्चालन र परिचालनमा प्रमाणित भइसकेको भन्दै उनले पार्टी अध्यक्ष माधव कुमार नेपाल र उक्त विभागको प्रमुख रहेका वेदुराम भूषालसँग कुरा गरेको बताए, तर जति अनुरोध गर्दा पनि जिम्मेवारी दिन नमानेको उनले बताएका छन्। त्यसैगरी यो घटनाक्रमले एकीकृत समाजवादीको गठनको आधारमै प्रश्न उठाएको छ। केपी ओलीको दम्भ र अहंकार विरुद्ध विद्रोह गरेको बताउने नेतृत्वमाथि नै अहिले एकलौटी र दम्भको आरोप लागेको छ। अध्यक्ष नेपालले एकातिर माओवादीसँग समाजवादी मोर्चा बनाएर सहकार्य बलियो बनाउने बताइरहेका छन् भने अर्कातिर पार्टीभित्रका वरिष्ठ नेताहरूलाई मिलाएर लैजान सकिरहेका छैनन्। यसबीच भ्रष्टाचारको मुद्दामा आफूमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै नेपालले त्यसको दोष प्रधानमन्त्री केपी ओलीमाथि थोपारेका छन्। एउटा व्यक्ति केपी ओलीको अहंकारको दम्भका कारण देश पिडित छ, उनले भने। नेता नेपालले आफूले सरकारको एक पैसा पनि नखाएको बताए। उनले भने, यो राजनैतिक पूर्वाग्रह र प्रतिशोध राखेर मुद्दा चलाइएको हो। मेरो त भ्रष्टाचारको केस नै होइन, मन्त्री परिषदको सर्वसम्मत निर्णयबाट भएको हो। मैले सरकारलाई एक पैसा पनि नोक्सानी गरेको छैन। उनले प्रधानमन्त्री केपी ओलीको दम्भ, अहंकार र नीति देशका लागि अभिशाप बनेको टिप्पणी गरे। उनले ओली कम्युनिस्ट आन्दोलन समाप्त पार्न लागिरहेको पनि आरोप लगाए। पूर्व राष्ट्रपति तथा उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नछेकेको जिकिर गरे, तर आफ्नै पार्टीभित्रको आन्तरिक लोकतन्त्र र व्यवस्थापनमा चुकेका नेपालले ओलीमाथि लगाएको आरोपले राजनैतिक वृत्तमा खासै प्रभाव पार्न सकेको छैन।
सम्मानित नेता खनालको पश्चाताप, अध्यक्ष नेपालको अहंकारपूर्ण जवाफ र वामदेव गौतमको असन्तुष्टिले एकीकृत समाजवादी पार्टी एक गम्भीर वैचारिक र संगठनात्मक संकटबाट गुज्रिरहेको स्पष्ट छ। माधव नेपाल पतञ्जलि जग्गाको अपचलनमा जोडिएपछि उनीमाथि नैतिक प्रश्न उठे पनि उनले अध्यक्ष भने छाडेका छैनन्। उनी अदालतबाट 35 लाख धरौटीमा छुटेका हुन्। यसअघि माधव निकट मानिएकी रामकुमारी झाँक्रीले नै माधव नेपाललाई लक्षित गर्दै मरेको सिनो बोकेर हिँड्न नसकिने अभिव्यक्ति दिएकी थिइन्। उनको अभिव्यक्तिपछि पार्टीले नेताहरूको अभिव्यक्तिमा नै लगाम लगाएको थियो। यस्तो अवस्थामा विद्रोहको जगमा खडा भएको पार्टीभित्रै विद्रोहको आगो सल्किँदा यसले पार्टीको अस्तित्वमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।